आबे छान्ना मेरो घरमा काँडा जाँदैछु, हाय हाय फुट्कीले हाल्याका म माणा खाँदैछु हाय। गाएर सुनाइदिनु पर्यो यो लयको नोट कहाँसम्म छ। बम्बई जाने रेलगाडीका पैया गुडन लाग्यो भन्ने त्यसरी मैले लेखेको थिएँ। त्यस कारणले जे लेखिएको थियो रेडियो नेपालमा त्यो दर्ता भएको छ। उहाँले जे भन्यो त्यो सत्य हो भनेर नमानिदिनु होला, किनभने प्रमाण चाहिन्छ। नारायण गोपाल त बित्नुभन्दा, उहाँको निधन हुनुभन्दा 14 वर्ष अगाडिदेखि उहाँ रेडियो नेपाल छिर्नै भएर हिँड्छ। अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या।
हो।
जुन कुरो सत्य हो यथार्थ देखाइदिनुपर्छ ताकि उहाँले सुधार गर्ने अवसर पाउन्।
नमस्कार, सिने दर्पण टिभी हेर्दै हुनुहुन्छ यतिखेर म उपस्थित भएको छु दिनेश न्यौपाने। सिने दर्पण टिभीमा हामी कला साहित्य सम्बन्धी र चलचित्रका विविध पक्षसँग जोडिएर कुराकानी गर्दै आएका छौँ। यो यहाँहरूलाई अवगत नै छ। विवाद भन्ने एउटा अनौठो शब्द छ आफैमा। यो विवादले दुई पक्षका बीचमा विभिन्न कुराहरूलाई उथुल पुथुल पारिदिन्छ। कतिपय कुराहरू विवाद हुन्छन्, समाधान पनि हुन्छन्। कतिपय कुराहरूको विवादले एउटा पार्ने प्रभावको विषयमा पछि पनि विश्लेषण हुन सक्ने अवस्था पनि रहन्छ। विवाद भन्ने कुरा आफैमा एउटा नमिठो पनि लाग्छ, तर विवादले कुनै कुनै कुराहरूको यथार्थ पनि प्रस्तुत गरिरहेको हुन्छ। नेपाली साङ्गीतिक क्षेत्रका विवादहरू छुट्टै छन्, तर विवाद हरेक ठाउँमा हुन्छ। त्यसमा पनि नेपाली साङ्गीतिक क्षेत्रमा हुने विवादहरू कैयन यतिखेरसम्म हामीले देखिरहेका छौँ र भोगिरहेका पनि छौँ। हरेक गीतहरू हुन् या सङ्गीतहरूमा हुन्, विवादहरू भइरहेकै हुन्छन्। पछिल्लो समयको एउटा विवादको विषयमा आज म कुराकानी गर्दैछु यहाँहरूमाझ, जुन देउडा गीतका विषयमा यसअघि पनि विवाद धेरै आइरहेका थिए र आइरहेका पनि छन्। अहिले भने एउटा देउडा सम्राटसँग जोडिएको विवाद छताछुल्लो भएको छ, जुन कुरा यहाँले हेरिसक्नु भएको छ। AP1 टेलिभिजनबाट प्रसारण हुने नेपाल लोकतारा गायन प्रतियोगिताको एउटा गीतमा अतिथि जज भएर जानुभएका देउडा सम्राट नन्दकृष्ण जोशीले त्यहाँ आफूले दिएको एउटा प्रतिक्रिया र गीतबारेको विवाद यतिखेर उत्कर्षमा पुगेको छ। सामाजिक सञ्जालमा जोशीलाई निकै गालीको वर्षा पनि आइरहेको छ। उहाँका विवादहरू अन्य कुराहरू पनि छन्। त्यो गीतको कुरा हो पैया गुडन लाग्या, धेरै पहिलेको गीत हो यो, कालजयी गीत पनि बनेको छ देउडा इतिहासमा। यो गीतका सर्जक हुन्, खास गरेर हुन् या होइनन् यो विषयमा चाहिँ आज कुराकानी गर्दैछु। उहाँले मेरो गीत भन्दै गर्दाखेरि नन्दकृष्ण जोशी देउडा सम्राट भनेर पनि हामीले चिनेका हौँ, होइन? तर भोजराज भट्टको यो गीत हो भनेर मैले चाहिँ आजसम्म सुनेरै आएको गीत हो। मैले धेरैदेखि पहिलेदेखि नै जबसम्म मैले गीत सङ्गीतहरू बुझ्दै जाँदाखेरि यो गीत चाहिँ सुने। त्यो गीत सुनिसकेपछि भोजराज भट्टले गाउनुभएको भन्ने कुरा चाहिँ मलाई थाहा थियो, तर मैले यो लोकताराको एपिसोडमा चाहिँ नन्दकृष्ण जोशीज्यूले चाहिँ मेरो गीत हो भनेर उहाँले चाहिँ 2041 सालमा रेकर्ड गराएँ भनिसकेपछि मलाई चाहिँ कन्फ्युज भयो। अब आम दर्शकहरूको कुरा पनि बिस्तारै आउँछ, उहाँहरू पनि कन्फ्युज हुनुभएको छ होला। यो कुराको विषयमा आज क्लियर के हो त हामी स्पष्ट पार्न चाहन्छौँ र विवादहरू सार्वजनिक भइरहँदाखेरि मसँग आज यो गीतका सर्जक गायक भोजराज भट्ट हाम्रो अतिथि भएर आउनुभएको छ। उहाँसँग यो विवादका विषयमा बुझ्नेछौँ र उहाँको साङ्गीतिक क्षेत्रको कुराहरू पनि हामी गर्ने नै छौँ, हल्का रमाइलो पनि हुने नै छ। कार्यक्रममा भोजराज दाईलाई स्वागत गरौँ। दाई, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ हालखबर पछिल्लो समय, अलिकति तपाईँको बारेमा बुझौँ।
सबै कुरा ठिकै छ। अलिकता यो गीत सम्बन्धी अलि मलाई अब यो पछिल्ला दिनहरूमा अलि टेन्सन भनौँ कि के भनौँ, मेरा शुभचिन्तकहरूले मलाई फोन गरेर हैरान पारे अवस्था हो।
अब हजुरले कुरा उठाइहाल्नुभयो, अब शुभचिन्तक सँगसँगै यो कुरा त एउटा देउडा इतिहासको कुरा पनि हो आफैमा पनि। यो विवादको विषयमा चाहिँ खास गरेर के हो त, यो पैया गुडन लाग्या गीत जुन उहाँले त्यो गायन प्रतियोगितामा अतिथि जज भएर गइसकेपछि मैले 2041 सालमा रेकर्ड गराएँ भनेर भन्नुभएको छ, तपाईँले चाहिँ 2046 सालमा गीत रेकर्ड गराएँ भन्नुहुन्छ। यसरी हेर्दाखेरि त नन्दकृष्ण जोशीज्यूको गीत नै हो भन्ने त भइसक्यो नि। 41 सालमा उहाँले चाहिँ गीत रेकर्ड गर्नुभएको रहेछ, तपाईँले त यो गीत मेरो हो भन्नुहुँदो रहेछ। के हो त खास गरी यो विवाद बताइदिनुहोस्।
मैले रेडियो नेपालबाट तपाईँको 2046 सालमा रेकर्ड गराएको प्रमाणसहित देखाइसकेँ। त्योभन्दा ठुलो प्रमाण के हुन्छ होइन। 2046मा तपाईँको मैले हिजो मेरो फेसबुक स्ट्याटसमा त्यो लेखेको ढड्डाबाट मैले ल्याएर त्यहाँ पोस्ट गरिसकेँ। अब उहाँले चाहिँ नि खै के सोचेर भन्नुभयो त्यो उहाँको पक्ष मलाई थाहा भएन, उहाँको सोचाइ के थियो त्यतिखेर। अब मैले गाउँदै आएको गीत हो, मैले प्रत्येक चाहिँ नि आफ्ना अन्तर्वार्तामा पनि त्यो गीतको बारेमा मैले जहिले पनि सर्वप्रथम मैले गाएको गीत भनेर आफ्नो अभिव्यक्ति दिएको गीत हो। हरेक स्टेज प्रोग्राममा पनि मैले चाहिँ नि त्यही गीत गाउँथेँ र अहिलेसम्म जुनसुकै ठाउँमा पनि म जाँदाखेरि पहिलो गीत कसैले यदि सोध्छ मेरो जीवनको सर्वप्रथम पहिले कुन चाहिँ तपाईँले गीत रेकर्ड गर्नुभयो भन्दाखेरि म त्यही गीत हो भनेर मैले कैयौँ चाहिँ नि मिडियाहरूमा भनिसकेको अवस्था हो। अब यति जान्दा जान्दै इभन कि उहाँले अस्ति मलाई चाहिँ नि उहाँकै एउटा नेपाल टेलिभिजन भन्ने च्यानलमा उहाँको एउटा एपिसोड छ त्यो देउडाको, र उहाँले मलाई बोलाउनु भएको थियो, उहाँले सोध्नु भएको थियो, अनि उहाँसँगै इन्टरकोर्स उहाँसँग कुरा हुँदाखेरि त्यो गीत मैले गाएको थिएँ। अब 30 वर्ष भयो यो गीत गाएको है। 30 वर्षको दौरानमा कुनै दिन उहाँले यो गीत मेरो भन्न सक्नु भएन। अस्ति आएर त्यो मलाई हाँसो उठ्दैछ हेर्नुहोस्। अस्ति त्यो लोक स्टारमा एउटा भाइले गाउनुभयो शनि विश्वकर्मा भन्ने, अनि उहाँले यो गीत मैले रेकर्ड गर्दाखेरि नारायण गोपाल भावुक बनेको भनेर भूमिका बाँधेर कुरा गर्नुभयो। म अचम्म अचम्म माने, म मात्रै होइन सम्पूर्ण मेरा आदरणीय जति पनि मेरा चाहिँ शुभचिन्तकहरू छन्, श्रोताहरू छन्, दर्शकहरू छन्, सारा मान्छे छक्क परे। र त्यही मलाई पनि अचम्म लाग्यो के सोचेर उहाँले भन्नुभयो कि उहाँको भन्ने रोग लाग्यो जस्तो लाग्छ मलाई, किनभने योभन्दा पहिला पनि भनिसक्नु भएको रहेछ उहाँले। मैले थाहा पाएअनुसार चाहिँ राइजुमा मेरो हो भनेको रहेछ उहाँले, त्यो मैले एकदमै थाहा पाएको कुरो, एक राज्यले मलाई भनेको। अच्छा, त्यसपछि अरू गीतहरू पनि पछिल्ला दिनहरू मैले यो लोक स्टार इमेज लोक स्टारमा पनि हेरेँ उहाँको, त्यो मिडियाबाट भुवन दाहालले एउटा गीत गाएको थियो, एकदम राम्रो ठाडी भाका। त्यो ठाडी भाका ठ्याक्कै उहाँले सिधै मञ्चबाट के भन्नुभयो भने यो गीत मेरो लयसँग ठ्याक्कै मिल्छ भनिदिनु भयो। उहाँलाई जेभन्दा पनि छुट रहेछ नेपालमा, प्रत्येकले जजमा बोलाउने, अनि त्यसपछि उहाँले जजमा बोलाइसके, एउटा अतिथिको जजमा बोलाइसकेपछि यो न्याय भयो अन्याय भयो भन्ने अरू जजले पनि थाहा नपाउने। अब त्यसरी उहाँले चाहिँ नि अभिव्यक्ति दिइरहँदा न मिडियाले न उहाँको त्यो लोक स्टार जुन कार्यक्रम छ उहाँबाट पनि प्रतिक्रिया नआउने, उहाँ त सबै सधैँ पचाइसक्नु भएको रहेछ नि उहाँले।
उसो त तपाईँहरूले नै बनाउनु भएको देउडा सम्राट, एउटा देउडाको किङ पनि होइन र नन्दकृष्ण जोशी?
हामीले बनाएको होइन देउडाको सम्राट, यो तपाईँलाई भ्रम छ।
उहाँलाई चाहिँ कसले बनाएको?
देउडा सम्राट कसले बनायो? आधिकारिक छ उहाँको? उहाँलाई देउडा
किन चाहिँ भनिन्छ नन्दकृष्ण जोशी देउडाको सम्राट हुन्, देउडा किङ हुन् भनेर त भनिन्छ होइन र?
होइन, मैले त मलाई थाहा छैन देउडाको सम्राट हुनको लागि के क्राइटेरिया हुनुपर्छ।
तपाईँलाई थाहा छैन?
पहिलो कुरो त्यो हो। कुनै मान्छेले पहाडबाट हाम्रो सुदूरपश्चिमका भाकाहरू सङ्कलन गरेर त्यसमा रेकर्ड गर्यो, यो पक्का म मान्छु। उहाँले चाहिँ नि त्यहाँका भाकाहरू चाहिँ नि विभिन्न जिल्लामा जानुभयो, ती हाम्रा चाहिँ नि पुराना भाकाहरू त्यतिखेर उहाँले सङ्कलन गरेर ल्याएर त्यहाँ बज्ने भाका हाम्रा पुर्खाले बनाएका भाकाहरू, म यो भन्न चाहन्छु, म त्यो प्रमाण पनि दिन्छु कुन भाका कसरी कुन ठाउँमा गाइन्छ, कसले बनाएको ती भाकाहरू। म डडेलधुरा मेरो घर, मेरो डडेलधुरामा गाइने परापूर्वकालदेखि ओ बाज झम्रेली बाज त्यो शब्द म सानो बच्चा हुने बेला सुन्थेँ, म मेरा आमाहरूले गाउँथे ती भाकाहरू, त्यो पुर्खाले बनाएका भाकाहरू, त्यसलाई सङ्कलन गर्यो, त्यो राम्रो पक्ष हो। त्यो
तर यो गीत यहाँले भन्दै गर्नुभयो आइसक्यो, त्यही म फेरि त्यही गायन प्रतियोगिताकै कुरा गर्छु। उहाँले त बाझ भन्नुभएको छ नि, बाझ र बाझको बिचको फरक केही छैन?
बाँझ भनेको रुख हो, बाँझ जुन चाहिँ घाँस हाम्रो भैँसीहरूलाई बाँझ, अनि बाज भनेको चरा हो।
बाँझ भनेको त रुख हो। यो गीत चाहिँ केसँग सम्बन्धित हो त?
यो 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 गीत चाहिँ चरासँग सम्बन्ध छ। जुन बाज भन्छ, बाज चरा, त्यो उपमा यो थेगो हो, ओ बाज झम्रेउली बाज। त्यो बाज भनेको अहिले ओहो कसा बाज रहेछ भन्, बाज भनेको एउटा चराको अलिकता स्ट्रङ पार्ट, मतलब एउटा बलियो चरा, त्यसले सानो साना चराहरूलाई आफ्नो नियन्त्रणमा लिन्छ, कहिलेकाहीँ सानो चराको मतलब आक्रमण गर्छ त्यसले। बाज भनेको त्यस्तो एउटा बलियो चरा।
त्यो बाज भन्न खोज्नु हो, उहाँले उहाँको रेकर्ड गरेको छ यो गाना पनि, तर उहाँले बाज भनेको छ, यो बाज हो हुनुपर्ने यथार्थ शब्द उच्चारण पनि त्यो स्पष्टता भएन।
शब्द उच्चारणमा पनि एक किसिमको स्पष्टता भएन।
अनि अब तपाईँ देउडा सम्राटकै कुरा गर्नुहुन्छ, ठिक छ, उहाँ देउडा सम्राट हुनुहुन्छ त्यो, तर एउटा हामीलाई त थाहा छैन देउडा सम्राट हुनुहुन्छ भन्ने। अनि
अनि उहाँलाई देउडा सम्राट भनेर भन्न चाहिँ कसले भने त?
त्यो मैले त भनेको छैन, तर अब खै मैले सुने पनि छैन मैले।
तपाईँहरू पनि त एक किसिमको देउडा क्षेत्रको लागि, म यो गीतको विवादको विषयमा तपाईँसँग कुरा गर्ने नै छु, यो कुरा उठिहाल्यो, यहाँ चाहिँ टुङ्गाइहालौँ। अब तपाईँहरू एक किसिमको अग्रज व्यक्तित्व हुनुहुन्छ देउडाको लागि। अब अघिल्लो पुस्ता भनेको लगभग लगभग तपाईँहरू नै हो। अब एट फर्स्ट पुस्ता अब हुनुहुन्छ होला अझै पनि, तर अहिले अब आम नागरिक, आम श्रोता दर्शकहरूले जति पनि सङ्गीत, गीत सङ्गीत देउडा पारखीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई बुझ्नुहुन्छ। भोजराज भट्ट, बेगराज उपाध्याय लगायत नन्दकृष्ण जोशी, अन्य कलाकारहरू पनि हुनुहुन्छ, सबै स्रष्टा सम्मानजनक हुनुहुन्छ। तर एउटा किङ राजा, देउडाको राजा भनिसकेपछि अब तपाईँहरूले चाहिँ मान्दिनँ भन्नुहुन्छ, अथवा मान्ने चाहिँ कसले हो?
सुन्नुहोस्, यो कुरा कसो हो भने मान्ने नमान्ने कुरो होइन। म नेपाल सरकारको नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सभा सदस्य हुँ। मैले आधिकारिक कुराहरू को चाहिँ सम्राट छ, अब को शिरोमणि छ, को आदि कवि छ, को चाहिँ आशु कवि छ, को चाहिँ राष्ट्रकवि छ, मलाई थाहा छ। हाम्रो त्यहाँ अभिलेख हुन्छ, रेकर्ड हुन्छ। म त्यो पोजिसनमा पनि बसेका मान्छे हुँ। तर देउडा सम्राटको कुनै किसिमको त्यहाँ मैले अभिलेख देखेन। अनि अर्को कुरो के छ भने त्यो हुनलाई त्यहाँ केही क्राइटेरिया छ, कुन समितिले उहाँलाई चाहिँ देउडा सम्राट भनेर उपाधि दिया हो, अनि त्यसको के अरे मापदण्ड के हुन्छ, त्यो मलाई चाहिँ थाहा नभएको हुनसक्छ है फेरि। त्यस कारणले म त्यो पोजिसनमा बसेको प्राज्ञ सभा सदस्य भएर 4 वर्ष मैले त्यो कार्यकाल बिताएको हो। अब त्यहाँ मलाई थाहा छैन भन्दाखेरि खै कसले दियो त्यो सम्राटको चाहिँ पदवी, त्यो त मलाई थाहा भएन। अनि अब हाम्रो अर्को एउटा कुरो के छ भने देउडालाई पहिले त बुझ्नु पर्यो, देउडाका विविधताहरू थाहा पाउनु पर्यो, त्यहाँभित्र रहेका विभिन्न किसिमका देउडा संस्कृति हाम्रो सुदूरपश्चिमको संस्कृतिमा कति पाटो छ, त्यहाँ छलिया छन्, हुड्क्यौली छन्, फाग छन्, त्यहाँ अन्य चाहिने ढुस्को छ, त्यहाँ विभिन्न किसिमका चाहिने त्यो पाटाहरू छन्। एउटा ठाडी भन्ने छ, त्यो ठाडी भाकालाई जसले बुझ्न सक्दैन त्यो मान्छेलाई देउडा सम्राट भनेर मैले कसरी स्वीकार गर्ने? जो ठेट ठाडी भाका गाइएको छ त्यो अलिअलि मिल्न खोज्छ भन्नु तपाईँले के बुझ्नुभयो?
पक्कै पनि यहाँले भन्न खोज्नुभएको कुरा त्योसँगै सम्बन्धित छ, यो पनि आउँछ। अब विवादको कुरा यति चाहिँ सबैले जानकारी पाउनुपर्ने कुरा हो, सुनेको, देखेको र भोगेको कुरा, हामीले त यो देखेको कुरा हो, तर यसलाई चाहिँ स्पष्ट रूपमा आज पारिदिनुहोस्। अब पैया गुडन लाग्यो, तपाईँले चाहिँ यो ढड्डामा चाहिँ बम्बई जाने रेलगाडी भनेर चाहिँ दर्ता भएर रहेछ, तर यसको टाइटल चाहिँ पैया गुडन लाग्या भन्ने पछि हामीले चाहिँ सुन्नमा आएको टाइटल चाहिँ यो बन्यो, तर त्यहाँ चाहिँ त्यसरी रेकर्ड गर्नुभएको रहेछ।
हो, बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, त्यो पुरा गीतमा सुरुमा बम्बई जाने त्यो गीतको सुरुवात हो। अब त्यो मैले गाउँदाखेरि पैया गुडन लाग्या यसरी हाम्रो गाउँदाखेरि के हुन्छ, गीतको सुरुको अन्तिमको भाग पहिला गाउने, पहिला भाग पछि गाउने, गाउँदाखेरि त्यस्तो छ। रेकर्ड गर्दाखेरि त्यो लेख्दाखेरि मैले बम्बई जाने रेलगाडीका पैया गुडन लाग्यो भन्ने त्यसरी मैले लेखेको थिएँ। त्यस कारणले जे लेखिएको थियो रेडियो नेपालमा त्यो दर्ता भएको छ। त्यो दर्ता गरेको ढड्डाबाट मैले ल्याएर
यहाँले सामाजिक सञ्जालमा हिजो अस्तिदेखि त्यो पोस्ट पनि गर्दै आउनुभएको छ।
पोस्ट गरिसकेँ मैले।
पक्कै पनि अब यो गीतको विवादबारे मैले यसमा अन्य प्रश्नहरू के हुन्छ, मलाई त्यो अलि अझ कम जानकारी होला, यहाँलाई भन्दा कम जानकारी हुनसक्छ। अब यो गीतको विवाद जसरी देउडा किङ, देउडा सम्राट नन्दकृष्णज्यूले चाहिँ उहाँ त्यो कार्यक्रममा भन्नुभयो होइन, यो गीत मेरो हो, 41 सालमा मैले रेकर्ड गराएँ, त्यो समयमा नारायण गोपाल पनि भावुक हुनुभयो यो गीत सुनेर भनेर, जसरी रोल्पाको सन्नी नाम गरेका भाइले चाहिँ त्यहाँ प्रतियोगितामा यो गीत गाउनुभयो। अब यो गीतको पहिला अरू कुरा बाँकी गरौँला, यो गीतको विवाद यो तपाईँको हो कि नन्दकृष्ण जोशीको, यसलाई प्रश्न पारिदिनुहोस्।
ठिक छ, म पहिला हिजो रेडियो नेपाल गइसकेपछि मैले सोधेँ, यो गीत चाहिँ हेर्नुहोस् त, मेरो गीत रेकर्डिङ भयो, यो गीत अर्को पनि रेकर्डिङ भएको छ कि 41 सालमा कुनै गीत रेकर्डिङ हुने बेला नारायण गोपाल यहाँ भावुक भएर एकदमै रुनु भएको थियो कि भनेर मैले सोधेँ त्यहाँ। हेर्नुहोस्, बुढापाका दुई चारजना मात्रै छन्, धेरै छैन त्यहाँ। अनि उहाँले के भन्नुभयो भने नारायण गोपाल त बित्नुभन्दा, उहाँको निधन हुनुभन्दा 14 वर्ष अगाडिदेखि उहाँ रेडियो नेपाल छिर्नै भएको रहेछ, 14 वर्ष अगाडि। अब त्यो अब हुनसक्छ अब त्यो उहाँले नदेखाए होला, त्यो दिन नन्दकृष्णजीको चाहिँ नि गीत रेकर्डिङ छ भनेर उहाँ दगुरेर आउन सक्नुहुन्छ। अनि मलाई अर्को अचम्म के लाग्छ भने सुदूरपश्चिमको भाषा त नर्मली एकैछिनमा तुरुन्तै त बुझ्न सकिँदैन। नारायण गोपालले त्यति चाँडै बुझेर भावुक बने होलान् भनेर मलाई विश्वास लाग्दैन। र अर्को कुरो के छ भने त्यो शब्द मैले 46 सालमा गाएको हो, उहाँले 41 सालमा त्यो शब्दमा भावुक भयो भनेर भन्दाखेरि यो के भन्छ, मैले हिजो भने it's ridiculous भन्छ कि हास्यास्पद।
यो गीत त हुन त त्यो 41 र 46 भनेको चाहिँ 5 वर्षको डिफ्रेन्ट भयो।
5 वर्षको डिफ्रेन्स
5 वर्षमा त तपाईँले 46मा गाउँदा यदि भाइरल हुने, अहिलेसम्म कालजयी बन्ने, 41 सालमा उहाँले गाउँदाखेरि त्यो 5 वर्षभित्र कसैले नसुन्या रहेछन् कि त?
हो। त्यही त अचम्म लाग्दैछ मलाई। त्यो 41 सालमा गाएको गीत अनि जसमा नारायण गोपाल जस्तो हस्ती स्वर सम्राट भावुक बनेको गीत खै त कहाँ छ? त्यो ल्याउनु पर्यो नि उहाँले, त्यो भावुक बनेको गीतलाई यहाँ श्रोताहरूलाई देखाउनु पर्यो। श्रोता कति भावुक हुन्थ्यो होला, त्यत्रो सम्राट चाहिँ भावुक भयो भने अन्य मान्छेले त कति झनै कति भावुक हुनुपर्ने हो। जे पाए त्यो बोल्न पाइँदैन कि। हेर्नुहोस्, उहाँ सम्राट भनेर मैले त्यो खण्डन गर्न खोजेको होइन। म त्यो मैले भने नि, म पनि रेडियो नेपालकै गायक हुँ। 2047 सालमा मैले चाहिँ नि रेडियो नेपालमा ग श्रेणीको गायकको उपाधि लिएको, उहाँले पनि ग श्रेणीकै गायकको उपाधि लिनुभयो र मैले पनि 21वटा एल्बम निकालेको व्यक्ति हुँ र मैले कैयौँ गीतहरू गाएको छु। पछिल्ला दिन मलाई के डर भयो भने अहिले म किन बोल्दैछु भने मेरा धेरै अरू सृजनाहरू पनि छन्, कतै उहाँले यो पनि मेरै हो भन्न बेर लाउनुहुन्न क्या। मैले लैजा बुद्धि लाल पिछौडा बौरानी ओडली एकसारा गोडेका धान दोसरा गोडली, एउटा यो सुदूरपश्चिमको संस्कृतिमा एउटा नयाँ मोड दिएको मैले 2050 सालमा त्यो एल्बम निकाल्दाखेरि त्यो छुट्टै प्रकारको चाहिँ एउटा टेस्ट मैले दिएको थिएँ। कतै उहाँले यो पनि मेरै हो भनिदियो भने भोलि बर्बाद भयो कि भएन। त्यस कारण म प्रस्ट्याउन चाहन्छु आम श्रोताहरूलाई, यो भ्रममा पार्न चाहँदैन। उहाँले जे भन्यो त्यो सत्य हो भनेर नमानिदिनु होला, किनभने प्रमाण चाहिन्छ। नारायण गोपाल त्यो भित्र 15 वर्षसम्म नजाने, उहाँले उहाँ भावुक, पहिला त उहाँ बुझ्नै हुन्न उहाँको भाषा। त्यो मलाई त के भन्ने हेर्नुहोस्, अब यो भन्यो भने ठुलो होला भनेर भनेको छ कि उहाँले आफैले भनेको छ भन्यो भने ठुलो होला, अनि त्यो के ठुलो हुन्थ्यो, यो कुरा ठुलो हुने रहेछ तब उहाँले भन्नुभएको रहेछ।
ठुलो लगभग भइसक्यो। अर्को कुरा छ यहाँ उहाँले भनेको एउटा त्यो कुरा पनि छ, जस्तो यो गीत तालमा पनि छ, सुरमा पनि छ, ठाडी बाकासँग पनि मेल खान्छ। त्यो ठाडी बाका होइन र तपाईँले गाएको गीत ठाडी बाका हो कि मेल खाने मात्रै हो एक किसिमको पछि,
त्यो विशुद्ध ठाडी भाका सुन्ने बित्तिकै कसैले पनि, जब अहिले कलाकार साथीहरू छन् उनीहरूले सुन्ने बित्तिकै ठाडी भाका भन्ने छुट्याउन सक्छन्।
तर मेल खान्छ भन्नुभएको छ उहाँले चाहिँ।
मेल खान्छ भन्नु त मलाई पनि एकदमै त्यो यो डाइजेस्ट गर्ने गाह्रो कि यो कस्तो के सोचेर भने अब उहाँ त्यहाँको स्वर सम्राट मान्छे एउटा ठाडी भाका भन्ने के हो भन्ने उहाँलाई त्यति पनि जानकारी हुनु परेन भन्ने।
उहाँले अर्को कुरा पनि भन्नुभएको छ, तर मैले बुझ्न खोजेको मात्रै हो। अब तपाईँ चाहिँ एउटा देउडाको एउटा पुरानो पुस्ताको मान्छे, अलिक बुझेको मान्छे हुँदाखेरि यो देउडा गीतमा भाग्ने भन्ने उहाँले जुन एउटा कमेन्ट गर्नुभएको छ, यहाँले हेर्नुभयो होला, यो भाग्ने भन्ने चाहिँ मैले मात्रै बुझ्न खोजेको कुरा हो, यो सायद सबैले बुझ्नुहुन्छ होला, त्यो उहाँले कोही कन्फ्युज हुनुहुन्छ भने नत्र बुझ्नु भएको छ भने ठिक छ। यो भाग्न पनि खोज्छ भन्ने टाइपको चाहिँ कस्तो, यो भाग्ने चाहिँ कस्तो रहेछ?
यो गीत त स्थिर छ नि, गीत कहीँ भाग्छ, त्यसलाई कहीँ बङ्ग्याउन सकिन्छ, कहीँ के गर्न सकिन्छ, गीत जस्ताको त्यस्तै छ। गीत कहीँ पनि भाग्न खोजेको छैन। गीतले यथार्थता बोकेको छ, गीतले आफ्नो एउटा पन बोकेको छ, जो सुदूरपश्चिमको संस्कृतिको एउटा झलक दिएको छ। त्यो कुनै ठाउँमा पनि भाग्न खोजेको, न पूर्व भाग्न खोजेको छ, न पश्चिम, न उत्तर, न दक्षिण, त्यो जहाँको त्यहीँ छ गीत। र त्यो गीतले संस्कृतिको झलक, सुदूरपश्चिमको तस्बिर देखाएको छ, सुदूरपश्चिमको एउटा पृष्ठभूमि देखाएको छ, यथार्थता वेदना देखाएको छ, त्यसले त्यसमा एउटा तस्बिर देखाएको छ। त्यो कहीँ भाग्न खोजेको छैन।
त्यही मैले बुझ्न खोजेँ यो भाग्न खोज्यो भने के कस्तो तरिकाको रहेछ भन्ने मात्रै हो।
यो उहाँले के भनौँ के भनौँ जस्तो भयो। उहाँले भन्नुपर्ने कुराहरू यो खास गरेर जुन भाइले त्यहाँ अभिव्यक्ति के अरे यो प्रस्तुति दिनुभयो नि, त्यो प्रस्तुति दिइरहँदा उहाँले उहाँको गायकी जो उहाँले प्रस्तुत गर्नुभयो, उहाँ त एउटा कम्पिटिटर हो या प्रतिस्पर्धी हो, त्यो त एउटा प्रतिस्पर्धा हो नि त। उहाँको प्रस्तुति कस्तो थियो त्यतातिर जानुपर्छ नि। त्यो गीतसँग उहाँको प्रस्तुति कस्तो छ त्यो उहाँले केही कमेन्ट गर्ने, त्यस कारणले जज बोलाइएको। मेरा गीतहरूमा मैले गाएका गीतहरू यस्ता छन् उस्ता छन् भनेर त्यो मञ्चमा बोलाएको होइन उहाँलाई। कुनै पनि गीत आफैमा स्वयंमा एकदम ओके छ, तर त्यसलाई कुनै एउटा नयाँ कलाकारले प्रस्तुत गर्छ भने त्यो गीतप्रति उहाँको न्याय भएको भएन। त्यो गीतको नोटेसनलाई त्यो आगन्तुक गायकले अथवा त्यो नवगायकले ठ्याक्कै प्रस्तुत गर्नु सक्यो कि सकेन, त्यो गीत र त्यसले कतिसम्म गाएको छ, उनको गायकी कस्तो भोकल छ, कस्तो थ्रिलिङ छ, कस्तो बेस साउन्ड छ, कतिसम्म उनले सुरमा गाए, कुन नोटेसनमा यो गीत छ र कुन नोटेसनसम्म उहाँले चाहिँ त्यो नोट लाग्यो कि लागेन, उनको स्वरमा त्यो आउँछ कि आउँदैन, त्यो उहाँले भन्नुपर्छ। कुनै पनि जजले त्यो हो भन्ने।
दाइ, अब यो अलिक विवादको कुरा अलिक धेरै नै भयो, हामीले कुरा गरिसक्यौँ। एकछिन यही गीत सुनौँ न त, तपाईँकैबाट तपाईँको ओरिजिनल आवाज फेरि सुन्न चाहन्छौँ।
हुन्छ हुन्छ, म त यो बोल्दा बोल्दा घाँटी बसिसकेको छ, अनि त्यही पनि म सुनाउँछु।
एकछिन यो गीत सुनौँ फेरि, यो गीतलाई सुनौँ एकचोटि।
पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन परदेश मर्न्याको, रोइदिने कोही छैन, त्यही दुःख सहिरहनु जो दुःख ईश्वरले दियो, त्यही दुःख सहिरहनु, न फुल पहिरहनु न मैले कोपिला टिप्नु, न फुल पहिरहनु। यो गीत हो।
यो गीतका शब्दहरू आफैमा साँच्चीकै भावुक बनाउने चाहिँ छन्। एउटा घरबाट बिछोडिँदाको, अब बम्बई जाँदाको, अझ हाम्रो सुदूरपश्चिमतिर त बम्बई जाने चलन छ। बम्बई भनेको भारतका विभिन्न ठाउँहरूमा सुदूरपश्चिमीहरू रोजगारका लागि जान्छन्। एउटा हुन त यो धेरै पहिलाको गीत हो, अहिले पनि उत्तिकै समय सान्दर्भिक लाग्छ क्या।
त्यो बेला अहिलेको जस्तो युरोपतिर, अमेरिकातिर अनि अहिले धेरैजसो खाडी मुलुकतिर यदि यो गीत त्यति बेला, यो गीत यति बेला बनाउने हो भने मैले के भन्थेँ कि बम्बई जाने भन्थेन, यो होइन खाडी जाने जहाजका पङ्खा गुडन, पङ्खा चल्न लागे भन्थ्यो होला।
युरोप जाने, खाडी जाने।
अब त्यतिखेर धेरैजसो इन्डियातिर जाने, त्यो पनि रेलमा। त्यस कारणले त्यो एउटा कस्तो मैले तस्बिर देखाउन खोजेको हो भने जुन एउटा गरिबीले पीडित मान्छे अनि भारततिर आफ्नो चाहिँ केही कमाइ गरेर आफ्नो परिवार पाल्नको लागि जाँदाखेरि त्यहाँ बस्दाखेरिको पीडा, त्यो सम्झना, आफ्नो गाउँको, आफ्नो ठाउँको, आफ्नो परिवारको त्यो सम्झना गरेको र त्यो वियोगान्त, त्यो पीडाहरू आफूले पोखेको एउटा तस्बिर देखाउन खोजिएको हो यो गीतमा।
पक्कै पनि दाइ, यो कुरा सँगसँगै उहाँले चाहिँ अर्को कुरा पनि भन्नुभएको थियो, मलाई नोटिस गर्नै पर्ने कुरा। उहाँले यो गीत मैले रेकर्ड गराएको पनि भन्नुभयो, सँगसँगै यो गीतसँग मेरो गीतको लय पनि मिल्छ भन्नुभएको छ।
कुनै लय मिल्दैन। हेर्नुहोस्, लय यहाँ सुन्नु, यो उहाँले देखाउनु पर्यो कुन लय, यो यहाँ
उहाँले भन्नुभएको छ अगाडि छन् रामचन्द्र पछाडि छन् सीता भन्ने गीतको लय मिल्छ भनेर भन्नुभएको छ। तपाईँले लय जुदाउनु भयो?
उहाँले त्यो गाएर सुनाइदिनु पर्यो यो लयको नोट कहाँसम्म छ, यसको यो जुन चाहिँ यो मेरो गीत छ नि, यो लय कुन कसरी अगाडि बढेको छ। पैया गोडान यहाँ यसरी गएको छ नि, लाग्या बम्बई जाने रेल तल आरोह अवरोह कति मिल्छ कुरा त्यो हेर्ने हो भने हामीले।
तपाईँले यो अगाडि छन् रामचन्द्र पछाडि छन् सीता भन्ने गीत सुन्नुभएको छ उहाँको?
मैले त्यो सुनेकै छैन, खास सुने पनि छैन।
सुन्नुभएको छैन।
अब यो अहिलेसम्म सुनेको छैन। हेर्नुहोस्, हो यो उहाँले रेकर्ड गरे होला होइन, मैले सुनेको छैन। मैले धेरै गीत उहाँका केही केही गीतहरू सुनेको छु, जम्मै गीत त मैले सुनेको पनि छैन। यो रामचन्द्र भन्ने मैले सुनेकै छैन।
अब थोरै कुराकानी गरौँ। त्यहाँ उहाँले गरेको जजको, यो गीतको जजको विषयमा पनि अलिकति सामाजिक सञ्जालमा मैले अलिक टिका टिप्पणीहरू देखाएको थिएँ र सँगसँगै अहिले सामाजिक सञ्जालमा चाहिँ राइजुमा गीतको भद्दा मजाक गर्नुभयो, एउटा सम्राट भइसकेपछि उहाँले भन्ने कुरा पनि उठिरहेको छ। तर यो कुरा हजुरसँग गर्न कति सान्दर्भिक छ त्यो त म बुझ्दिनँ, तर पनि तपाईँ पनि एउटा देउडा गीतकै मान्छे भएको, एउटा सर्जक र एउटा यो क्षेत्रमा लामो समय एउटा प्राज्ञिक व्यक्तित्व भएको कारणले गर्दाखेरि गीत त कसैको एउटा यज्ञराज उपाध्याय दाईको मात्रै हुँदैन, भोजराज भट्टको मात्रै पनि त नहुन सक्छ नि दाई।
होइन ठिक छ भन्दा हुन्छ नि,
यो कुरा भइसकेपछि तपाईँहरूले त ख्याल गर्नुपर्ने कुरा हो। उहाँले त्यहाँ गरेको एउटा जज र राईझुमाको विषयमा गाएको गीतको विषयमा यहाँको धारणा चाहिँ के छ?
मलाई भोलि उहाँ जज भनेको सुदूरपश्चिम, सम्पूर्ण सुदूरपश्चिमको प्रतिनिधित्व गरेर जानुभयो। देउडाको प्रतिनिधित्व भनेको सम्पूर्ण सुदूर तथा मध्यपश्चिमको प्रतिनिधि भएर भनौँ न त्यहाँको प्रतिनिधित्व गरेर जानुभयो। त्यो अवस्थामा यदि सही केही जानकारीमूलक कुराहरू थाहा छैन भने या त नबोलिदिँदा राम्रो हुन्छ। यदि बोल्नु पर्यो भने जानेका कुरा बोल्नुपर्छ। र त्यहाँ अलि लाज उहाँलाई मात्रै होइन लाग्ने, सम्पूर्ण उहाँका फ्यानहरू हाम्रो सुदूरपश्चिमकै एउटा शान भनेर जुन भनिन्छ नि, त्यहाँ चाहिँ नि अलिकति मलाई पनि आफूलाई लाज लाग्छ, किनभने म उहाँलाई अग्रज भन्छु। मभन्दा केही वर्ष अगाडि उहाँले आएर चाहिँ नि यो साङ्गीतिक फाँटमा केही गीतहरू रेकर्ड गराउनु भएको छ। त्यस कारणले अब यो देउडाको बारेमा मात्रै होइन, देउडा गायक देउडामा सीमित होइन, हामीले सम्पूर्ण सङ्गीतको ज्ञान राख्न जान्नुपर्छ। देउडा गायक आफ्नो पक्षमा उहाँ देउडा गायक हो, तर देउडा गायकले यो सङ्गीतको बारेमा ज्ञान राख्न जरुरी छ। सङ्गीत के हो, सम्पूर्ण एज अ होल नेपालको सङ्गीत, हाम्रो सङ्गीत, त्यो चाहिँ हामीले जानकारी राखेनौँ भने सिर्फ देउडामा मात्रै सीमित पनि होइन। देउडामा चाहिने एकदमै आरोह अवरोहका गीतहरू थुप्रै छन्। तपाईँको एकदमै यदि लिपिबद्ध गर्ने हो भने तपाईँको कुनै पनि शास्त्रीय गीतभन्दा कम छैन देउडा गीत पनि। त्यस्ता आरोह र अवरोह भएका गीतहरू छन्। त्यसलाई हामीले चाहिँ अलिकता सिस्टममा, एकाडेमीले सिस्टममा त्यसलाई ढालिदिने हो भने त्यहाँ पनि धेरै चाहिँ सङ्गीत त्यहाँबाट पनि सिक्न सकिन्छ।
यहाँले भने जस्तै नन्दकृष्ण जोशीज्यूले चाहिँ बुझ्दै नबुझेर कमेन्ट गरे जस्तो लाग्यो भन्ने खालको टिप्पणी
त्यो त सारा मान्छेले देखिरहेछ नि, बुझ्दै नबुझेर गरे जस्तो कि जे पायो त्यो त भन्नु भएन नि। त्यो गीत भाग्दैछ अनि चाहिँ नि यसो हेरेर चाहिँ नि त्यो कमेन्टै गरेको छैन उहाँले, जे मनमा लाग्यो नि त्यो तालमा भने हेर्नुहोस्, ताल भनेको कहिले पनि के हुन्छ भने रिदम हुनु पर्यो, त्यहाँ कुनै पनि एउटा रिदम त हुनु पर्यो नि, त्यो टाइमिङमा। अनि त्यस ए यो तालमा छ, झ्याउरे तालमा छ कि मारुनी तालमा छ कि कुन तालमा छ, यो तालमा छ। देउडा के अरे ढाडी भाकालाई कुनै कुनै गीतलाई तालमा ल्याउन सकिन्छ, तर त्यो गीत त तालमा छैन नि।
तर तालमा छैन त्यो गीत।
यो तालमा पनि छ, सुरमा पनि छ, अलिअलि भाग्न खोज्दैछ। अनि न यो कुरालाई हामीले चाहिँ नि कसरी बुझ्ने भन्नुहोस् त। मैले चाहिँ नि भयङ्कर एकदम सबै यो न कुना गल्तीसँग कम्प्रोमाइज गर्नुहुन्न। हेर्नुहोस्, जुन कुरो सत्य हो यथार्थ देखाइदिनुपर्छ ताकि उहाँले सुधार गर्ने अवसर पाउन् र जनताहरू कन्फ्युज नहुन्।
हो
कुनै पनि मान्छेलाई जे हामीले सोचेका हुन्छौँ नि ऊ त्यस्तो हुँदैन कहिले पनि। जो अहिलेको 21औँ शताब्दीको यो टेक्नोलोजीको विकास छ, यसले त सबै कुराहरू देखाइदिन्छ। अब कसैले ठग्नु पाउँदैन, झुटो बोल्नु पाउँदैन। अब त्यहाँनिर चाहिँ म आफै गायक भएको हुनाले मलाई त कति कुराहरू चाहिँ नि केही कुराहरू यसो हेर्न मन लाग्छ, कसले के बोलिरहेछ, कहाँनिर के, मलाई जानकारी भएका कुरा। मलाई हेर्नुहोस्, झुटो बोल्न आफूलाई आउँदैन भन्दा हुन्छ, किनभने झुटो बोल्यो भने भोलि त्यो कुराहरू बाहिर आयो भने मेरै लाज हुन्छ नि। म आज तपाईँसँग एउटा कोठामा चाहिँ नि बोल्दैछु, यो कोठामा बोलेको कुरा त तपाईँको सारा नेपाल अधिराज्य अथवा विदेशमा पनि जाने हो नि त। यो विचार गर्नु पऱ्यो नि अहिले।
पक्कै दाइ, अलि लामो कुराकानी पनि भयो। अझ एकचोटि मैले सुन्नै चाहेको, हजुरले अघि पनि भनिसक्नु भएको थियो, बुद्धि लैजा बुद्धि लाल पिसुरा भन्ने गीत चाहिँ एकछिन सुनौँ, रमाइलो पनि हुन्छ र सँगसँगै पुराना गीतहरू कस्ता रहेछन् भन्ने अझ नयाँ पुस्ताले पनि थाहा पाउँछन्।
ठिक छ।
यो गीत सुनौँ, छोटो मिठो।
हरबे हरे हरे काफलकी डाली काफलकी डाली ठौर ठौर बाङ्गी माला जाना गाली दिन्छै डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी तै बरली नाङ्गी हबे लैजा बुद्धि लाल पिछाउडी बौरानी ओडली एक सरा गोड्याका धान दोसरा गोडली हाय हरबे हरे हरे बलले बेलौरी है गाईले काँडा है गाईले काँडा है सम्राई लाग्या डाकोलाई डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी ढल्कने डाँडा है आबे छान्ना मेरो घरमा काँडा जाँदैछु हाय हाय पुटकीले हाल्याका म माणा खाँदैछु हाय। हरबे हरे हरे नेपाल है कुइयायो हरिया रङ्गको हरिया रङ्गको। आज लक्ष्मीमा एकली छै डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी कहाँली सँगको। हबे बाडोले लाग्दिन हो कि परदेश जानतका, कतिका ठान ठुस्का हुन्थ्या दाल भात खान्तका। हाय लैजा बुद्धि लाल पिछाडी बौरानी ओढली, एक सरा गोड्याका धान दोसरा गोडली। हाय
निकै रमाइलो भयो। ठिक छ, एकदम राम्रो गीत छ यो, धेरै पहिलादेखि सुन्दै आएको गीत, मलाई अति मनपर्ने गीत पनि हो।
कतै यो पनि मेरो भनिदियो भने बर्बाद।
अब अर्को कुरा, अब एउटा सर्टकटमा हामी अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, अलि लामो पनि कुरा भयो। जस्तो म अब आजको विषयलाई चाहिँ यही स्पेसल बनाउँ, विवादहरूकै कुरामा। यसरी एउटा मान्छेले, एउटा व्यक्ति, उहाँ त एउटा व्यक्ति भनेर मात्रै मान्छेले चिनेका छैनन् होइन। यी विवादमा आउनु आफैमा दुःख त हुन्छ होइन, पीडादायी पनि हुन्छ, अलिकति स्रष्टाहरूलाई पीडा पनि पर्छ। अब यसको रोकथाम, यी किन आउँछन्, यिनीहरूलाई चाहिँ के गर्ने? अब
यो गलत इन्टेन्सन कसैको छ भने त्यहाँ विवाद हुन्छ। हेर्नुहोस्, विवाद त्यत्तिकै आउने होइन। कुनै मान्छेले गलत एउटा मनस्थिति राख्छ भने पक्कै नै विवाद आउँछ, किन सत्य आउन खोज्छ नि। जब त्यहाँ असत्य प्रकट हुन्छ त्यसपछि सत्य आउन खोज्छ। यो विवाद कैयौँ विवाद भयो। विवाद हुनुको अर्थ के हो भने कसैले गलत इन्टेन्सनले केही कुराहरू प्रस्तुति गरेको। अब यो तपाईँ आफै भन्दै हुनुहुन्छ अहिले यो मेरो इन्टरभ्यू लिइरहँदा मैले बच्चैदेखि तपाईँको यो बम्बई जाने रेलगाडीका गीत सुन्दै आएको र भोजराज भट्टले गाएको भन्ने थाहा पाउँदै आइरहेको अवस्थामा 81 नन्दकृष्ण जोशीजीले यसरी चाहिँ नि मैले रेकर्ड गरेँ भन्दाखेरि अचम्म लाग्यो भन्नुभयो नि। हो, यस्तै रियालिटी कुराहरू दबाइराखेको अवस्थामा जुन कुरो उहाँ होइन आफू त्यो कुराको दाबी गरिराख्दाखेरि विवाद आउँछ। विवाद आउनु भनेको सत्य कुरोलाई प्रस्ट्याउनलाई हो। मिडियाले जुन एउटा भूमिका निर्वाह गर्दैछ, यो I am thankful to you. म तपाईँसँग एकदम आभारी छु कि यी कुराहरू प्रस्ट्याइदिनको लागि यो हामीलाई अवसर दिनुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको लागि।
के भन्नुहुन्छ नन्दकृष्ण जोशीज्यूलाई यहाँले चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ, आफ्ना केही शब्दहरू, आफ्ना केही कुराहरू?
उहाँलाई मैले अब उहाँ अग्रज फेरि स्वर सम्राट, उहाँलाई मैले भन्नु के छ, उहाँलाई धेरै कुरा, उहाँ त जजमा जानुहुन्छ, उहाँ एउटा आफैमा चाहिँ नि मभन्दा म्याच्योर मान्छे, त्यस्तो मान्छेलाई मैले के भन्न मिल्छ भने म के सल्लाह दिन लायकै छैन। त्यस कारणले चाहिँ नि यो आफूले बुझ्ने कुरो हो। उहाँले धेरै कुराहरू बुझिसक्नुभयो होला यो सुनेर।
अन्त्यमा उहाँलाई पनि भनिसकेपछि अब हाम्रो दर्शक श्रोताहरूलाई
दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने यी कुराहरू भ्रममा नपर्नु होला। बम्बई जाने होइन, धेरै यस्ता गीतहरू अझै पनि यस्ता कसैले दाबी गर्यो भने मैले 21वटा एल्बम बनाएको थिएँ। 21वटा एल्बममा प्रायःजसो श्रोताले धेरै जसो मेरो गीतहरू सुनेको मलाई आभास भएको छ, किनभने त्यो बिक्री जति भयो त्यो अनुसार मैले सुनेको भन्ने मलाई लाग्छ। र यसरी कुनै स्रष्टाले कुनै मान्छेले यसरी दाबी गरिरहँदा हुन त पक्कै नै यहाँहरूले चाहिँ नि त्यो कुराहरू पचाउनुहुन्न, मलाई चाहिँ नि यो आभास भइसकेको अवस्था हो। अहिले मेरो कमेन्टबाट मैले थाहा पाइरहेको छु। र यदि कसैले त्यस्तो कन्फ्युजमा हुनुहुन्छ भने यो गीतहरू चाहिँ नि कन्फ्युजमा नपरिदिनु होला, भ्रममा नपरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
म अर्को कुरा एउटा चाहिँ अन्तिममा चाहिँ अब यो गीत आइसक्यो, तपाईँले सबै कुराहरू आफ्ना धारणाहरू सार्वजनिक गरिसकेपछि एउटा कानुनी पाटोहरू पनि हुन्छ हरेक कुराको चाहिँ, आफूलाई चित्त नबुझेपछि हामीले विधि र विधानलाई पनि मान्न सक्छौँ, मान्छौँ पनि, मान्नै पर्छ पनि। र यहाँले चाहिँ के गर्नुहुन्छ त?
म यो कसो छ भने मैले त्यहाँको प्रमाण ल्याएको छु, मैले ल्याएको यो गाएको सबै प्रमाण छँदैछ। यो चाहिँ अब प्रतिलिपि ऐन अन्तर्गत यो कसैले अब यो सार्वजनिक चाहिँ एउटा बेइज्जत जस्तै हो, भ्रममा पार्यो नि, मान्छेहरूलाई तनाव दियो, खालि खामोखा। यसको के छ अब कानुनमा, त्यो कानुनले गर्छ। म चाहिँ यो फाइल गर्दैछु अहिले कानुनी बाटोमा पक्कै नै जान्छु।
कानुनी बाटोमा चाहिँ जानुहुन्छ।
राज्यले जुन प्रकारको एउटा कानुन बनाएको छ त्यो अनुसार सबैले जानुपर्ने हुन्छ। अब उहाँले जुन मलाई चाहिँ प्रहार गर्नुभएको छ नि, त्यो चाहिँ कानुनले के छ के लेखेको छ त्यो अनुसार उहाँलाई चाहिँ त्यही दायरामा ल्याउनुहुन्छ।
हुन्छ। व्यस्त समयका बावजुद पनि एकदमै आफ्ना धारणाहरू सार्वजनिक गर्न र हामीलाई चाहिँ समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो चाहिँ मौका दिनुभयो। Thank you so much.